नमस्कार, स्वागत छ साँघु समाचारमा। उपसभामुखमा महिला उम्मेद्वार खडा गर्ने अध्यक्ष हर्क सम्पाङ राईको दावी। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङ राईले उपसभामुखमा महिला उम्मेद्वार खडा गर्ने दावी गर्नुभएको छ। मिति 2082 चैत्र 21 गते शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष राईले संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुखमा महिला उम्मेद्वार खडा गर्ने बताउनु भएको हो। उहाँले लेख्नु भएको छ, सभामुख निर्विरोध चयन हुनु भएकोमा बधाई दिइसक्यौं। अब उपसभामुख चयनको निर्वाचन हुँदैछ। हामी महिला उम्मेद्वार खडा गर्दैछौँ। हेरौँ नयाँले नयाँलाई भोट हाल्छ कि उही पुरानालाई, 7 भोट आउँछ कि 189। उहाँले नयाँ भनिएको दलले आफ्नो दलको उम्मेद्वारलाई मत दिने विश्वास समेत व्यक्त गर्नुभएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
जानकी नवमीमा राष्ट्रिय बिदाको माग। जनकपुर धामका साधु सन्तहरूले जानकी नवमीका अवसरमा वैशाख 12 गते राष्ट्रिय बिदा दिन सरकारसँग आग्रह गरेका छन्। मिति 2082 चैत्र 20 गते शुक्रबार तुलसी सदनमा आयोजित पत्रकार सम्मेलनमा रामानन्दीय वैष्णव समाजका अध्यक्ष तथा जानकी मन्दिरका छोटे महन्त राम रोशन दासले माता सीतालाई राष्ट्रिय विभूतिको सम्मान दिँदै देशभर सीता जन्म जयन्ती मनाउनु पर्ने बताउनुभयो। उहाँले जानकी नवमीका दिन मध्य प्रदेशमा बिदा दिइँदै आए पनि क्यालेन्डरमा स्पष्ट उल्लेख नहुनु दुखद भएको बताउनुभयो। यस वर्ष पनि जानकी मन्दिर सहित जनकपुर धामका मठ मन्दिरमा विशेष पूजा, दीप प्रज्वलन र विविध धार्मिक कार्यक्रम सहित जानकी नवमी मनाइने जनाइएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
नयाँ शैक्षिक सत्र वैशाख 2 गतेदेखि पाठ्यपुस्तक विद्यालयमा पुर्याइँदै। मिति 2083 वैशाख 2 गतेदेखि प्रारम्भ हुने नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री केन्द्रबाट मुद्रित विद्यालय तहका पाठ्यपुस्तक देशका विभिन्न भागमा धमाधम पुर्याइँदैछ। केन्द्रले मिति 2082 चैत्र 16 गतेदेखि पाठ्यपुस्तक वितरण सुरु गरेकामा 5 दिनमा 25 लाख थान बिक्री भएको जनाएको छ। शैक्षिक सत्र लाग्नुअघि छपाई गरी विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउने दायित्व बमोजिम केन्द्रले उत्पादन सकेर वितरण सुरु गरिएको केन्द्रका प्रबन्धक सञ्चालक यदुनाथ पौडेलले जानकारी दिनुभयो। शिक्षा मन्त्री सस्मित पोखरेलले मिति 2082 चैत्र 20 गते शुक्रबार भक्तपुर स्थित केन्द्रको कार्यालय र प्रेस अवलोकन गर्नुभएको थियो। त्यसक्रममा केन्द्रको उत्पादन र प्रगतिबारे जानकारी गराउँदै नयाँ शैक्षिक सत्रमा पाठ्यपुस्तकको अभाव नहुने प्रतिबद्धता व्यक्त भएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अर्थमन्त्री वाग्लेको पहिलो साता, राजस्व र निजी क्षेत्रमै जोड, महँगीबारे मौन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कार्यभार सम्हालेको पहिलो सातामै राजस्व चुहावट नियन्त्रण, नीतिगत सुधार र निजी क्षेत्रको मनोबल बढाउने कामलाई प्राथमिकतामा राख्नु भएको छ। उहाँले निजी क्षेत्रसँग भेटघाट गर्दै 15वटा पुराना कानून खारेज गर्ने, आर्थिक स्थिति पत्र तयार गर्ने तथा 100 दिने योजना बनाउने प्रतिबद्धता जनाउनु भएको छ। राजस्व सङ्कलन सुधारका लागि भने उहाँले भन्सार विभागको आकस्मिक अनुगमन गर्नुका साथै गृह प्रशासन र सुरक्षा निकायसँग उच्च स्तरीय बैठक गरी चोरी, पैठारी र तस्करी नियन्त्रणमा कडाई गर्ने संकेत दिनुभएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयारीका लागि बजेट लेखन समिति पनि गठन गरिएको छ। यसैबीच वीरगञ्ज भन्सार र आन्तरिक राजस्व कार्यालयको निरीक्षण गर्दै उहाँले सेवाग्राहीलाई अनावश्यक दुःख नदिन निर्देशन दिनुभएको छ। यद्यपि इरान इजरायल द्वन्द्वका कारण बढ्दो महँगी, एलपी ग्यास अभाव र पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे भने अर्थमन्त्री हालसम्म मौन देखिनु भएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
कोटेश्वर चोकमा पुस्तक बिक्री गर्दै सांसद महावीर पुन। पूर्व मन्त्री तथा स्वतन्त्र सांसद महावीर पुन आफ्नै आत्मकथात्मक पुस्तक बिक्रीमा सक्रिय देखिनु भएको छ। सांसद पदमा रहेकै बेला उहाँले मिति 2082 चैत्र 21 गते शनिबार पनि कोटेश्वर चोकमा स्वयं उपस्थित भएर पुस्तक बिक्री गर्नुभएको हो। सार्वजनिक जीवनमा सक्रिय सांसद पुन आफ्ना अनुभव समेटिएको पुस्तक पाठकमाझ पुर्याउन व्यक्तिगत रूपमा खटिएको दृश्यले धेरैको ध्यान खिचेको छ।
सडकमा पुस्तक बिक्री गरिरहनुभएका पुनसँग तस्बिर खिच्न विभिन्न उमेर समूहका मानिसहरू उत्साहित देखिएका थिए।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
बीपी स्मृति अस्पताललाई मिलेर अगाडि बढाउन डाक्टर शेखर कोइरालाको आग्रह। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बीपी स्मृति सहकारी अस्पताललाई आरोप प्रत्यारोप त्यागेर नयाँ ढंगले अगाडि बढाउन आग्रह गर्नुभएको छ। अस्पतालको 18औं वार्षिक साधारण सभामा उहाँले 18 वर्षमा संस्थाले अपेक्षा अनुसार प्रगति गर्न नसकेको स्वीकार गर्दै अब दोषारोपण होइन, मिलेर काम गर्ने समय आएको बताउनुभयो। कार्यक्रममा अस्पतालका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीले पनि संस्थालाई राजनीतिक चस्माबाट होइन, सामाजिक उत्तरदायित्व र मनोबलका साथ अघि बढाउनु पर्ने धारणा राख्नुभयो। उहाँले विगतका तिता मिठा अनुभव बिर्सेर सदस्यहरू एकजुट भए संस्था सुधार सम्भव रहेको बताउनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
मदिरा पिएर सडकमा निस्किएका 9 चालक कारबाहीमा। मदिरा पिएर सडकमा सवारी साधन हुइक्याइरहेका 9 जना चालक कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले मिति 2082 चैत्र 21 गते शनिबार बिहान यहाँका विभिन्न स्थानमा गरेको आकस्मिक परीक्षणका क्रममा उनीहरू पक्राउ परेका हुन्। उक्त कार्यालयका प्रवक्ता नरेशराज सुवेदीका अनुसार सार्वजनिक यातायातका सवारी साधनका चालकहरू पक्राउ परेका हुन्। उहाँले भन्नुभयो, हामीले आज बिहान उपत्यकाका विभिन्न स्थानमा विशेष अभियान अन्तर्गत सरप्राइज चेकिङ गरेका थियौं। सार्वजनिक यातायातका साधनका 9 जना चालकलाई मादक पदार्थ सेवन गरी सवारी हाँकेको अभियोगमा नियन्त्रणमा लिएका छौं।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिका कारण दैनिक उपभोग्य वस्तुको समेत मूल्यवृद्धि हुन सक्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले महँगीको मार बन्द गर, पेट्रोलियम कर कम गर, मूल्य घटाएर जनतालाई राहत देऊ, पेट्रोलमा कर खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्धको महाअभियानको आयोजनामा भएको प्रदर्शनका सहभागीहरूले हाल पेट्रोलमा लगाउँदै आएको विभिन्न कर खारेज गरेर मूल्य घटाउनु पर्नेमा जोड दिएका थिए।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। इन्धन महँगिएपछि जर्मनीमा इभीतर्फ बढ्यो आकर्षण। इन्धनको मूल्य निरन्तर बढेपछि जर्मनीमा विद्युतीय सवारी साधन इभी खरिद गर्ने उपभोक्ताको संख्या उल्लेख्य रूपमा बढेको छ। मोबाइल.de को सर्वेक्षण अनुसार इन्धनको मूल्य उच्च बिन्दुमै रहे 43% उत्तरदाताले इभीमा स्विच हुने बताएका छन्। सन् 2026 फेब्रुअरी 28 पछि जर्मनीमा पेट्रोलको मूल्य झण्डै 20% र डिजलको मूल्य 30% भन्दा बढीले बढेको जनाइएको छ। यही कारण मार्चको पहिलो दुई हप्तामै पुराना इभीबारे सोधपुछ 66%ले बढेको छ। सरकारी अनुदान र दीर्घकालीन खर्च बचतको अपेक्षाले पनि उपभोक्तालाई विद्युतीय सवारीतर्फ आकर्षित गरेको देखिएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
युएईको आबुधाबीमा ड्रोन र मिसाइलको अवशेष खस्दा 7 जना नेपाली घाइते, सबैजना खतरामुक्त। क्षेप्यास्त्र नष्ट गर्ने क्रममा खसेका टुक्रा टुक्री लागेर युएईमा गम्भीर घाइते भएका सातैजना नेपालीहरू खतरामुक्त रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अबुधाबी स्थित नेपाली दूतावासबाट घाइते सातैजनासँग फोन सम्पर्क गरिएको र उनीहरूले खतरामुक्त रहेको जनाएको मन्त्रालयले बताएको छ। घाइते मध्येका 4 जनालाई दूतावासका अधिकारीहरूले भेटेर अवस्थाका बारेमा बुझेको तथा बाँकी 3 जनासँग पनि छिट्टै भेट गरिने मन्त्रालयको प्रेस नोटमा उल्लेख छ। घाइते मध्ये 6 जना सामान्य उपचारपछि अस्पतालबाट फर्किसकेका र गम्भीर चोट लागेको भनिएका एकजना नेपाली पनि खतरा मुक्त अवस्थामा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। दूतावासका अधिकारीहरूसँगको टेलिफोन सम्पर्कमा आएका उनले आफू छिट्टै अस्पतालबाट डिस्चार्ज हुने बताएको मन्त्रालयले उल्लेख गरेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
लेबनान द्वन्द्वको असर, संयुक्त राष्ट्र क्षेत्रमा कर्मचारी जोखिममा। लेबनानको दक्षिणी क्षेत्रमा मिति 2082 चैत्र 20 गते शुक्रबार भएको विस्फोटमा इन्डोनेसियाका 3 कर्मचारी घाइते भएका छन्। उनीहरूमध्ये दुईको अवस्था गम्भीर रहेको बताइएको छ र घाइतेहरूलाई तत्काल नजिकको अस्पतालमा लगिएको छ। यस विस्फोटको सटिक कारण अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। यस घटना केही दिन अघि भएको घटनासँग जोडिएको देखिन्छ। चैत्र 16 गते दक्षिणी लेबनानमा एक इन्डोनेसियाली कर्मचारी क्षेप्यास्त्र विस्फोटमा मारिएका थिए। त्यसको अर्को दिन आपूर्ति यात्रा क्रममा भएको विस्फोटमा 2 जना कर्मचारी मारिएका थिए। यसरी गत एक हप्ताभित्र 5 इन्डोनेसियाली कर्मचारी घाइते भएका छन्। लेबनानमा जारी द्वन्द्वमा इजरायल र हिजबुल्लाह बीचको झडपका कारण क्षेत्र अझ असुरक्षित बनेको छ। विस्फोट भएका क्षेत्रमा संयुक्त राष्ट्रको कार्यालय र आपूर्ति यात्रा सञ्चालन भइरहेका थिए, जसले गर्दा कर्मचारीहरूको सुरक्षामा ठूलो जोखिम देखा परेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
इरानद्वारा अमेरिकी युद्धविराम प्रस्ताव अस्वीकार, आक्रमण जारी। इरानले अमेरिकाको प्रस्तावित 48 घण्टे युद्धविराम अस्वीकार गरेको सरकारी समाचार एजेन्सी फर्सले जनाएको छ। फर्सका अनुसार अमेरिकाको यो प्रस्ताव इरानलाई मिति 2082 चैत्र 19 गते बिहिबार एक मैत्रीपूर्ण देश मार्फत पठाइएको थियो। स्रोतहरूले जनाए अनुसार वासिङटनले युद्धविराम सुनिश्चित गर्न कूटनीतिक प्रयास तीव्र बनाएको छ। यो कदम विशेष गरी कुवेतको बुबियान टापुमा इरानले लक्षित गरेको अमेरिकी सैन्य गोदाममा आक्रमण गरेको घटनापछि आएको हो। उक्त घटनाले अमेरिकाको सैन्य गतिविधिमा चुनौती सृजना गरेको थियो। समाचार एजेन्सी फर्सको मूल्याङ्कन अनुसार प्रस्ताव अमेरिकी इजरायली आक्रमण र क्षेत्रीय सङ्कटको तीव्रतासँग सम्बन्धित थियो। अमेरिकाले इरानको सैन्य क्षमताको गलत अनुमान गर्दा अमेरिकी सेनाका लागि गम्भीर समस्याहरू सिर्जना भएका थिए। इरानले यस प्रस्तावको लिखित जवाफ दिएको छैन, तर युद्धभूमिमा आक्रमण निरन्तर जारी राखेर आफ्नो अस्वीकृति स्पष्ट पारेको छ।
हवस् त अहिलेको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।